जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। No line, only online. चुनाव अघि रास्वपाले बेचेको सबैभन्दा आकर्षक मध्येको एउटा सपना यही थियो, तर अहिले वास्तविकता ठिक उल्टो देखिन्छ। ग्यासका लागि लाइन, पासपोर्टका लागि लाइन, सरकारी कार्यालयमा लाइन, एयरपोर्टमा लाइन, सेवा होइन शास्तिको लाइन। अझ विडम्बना के हो भने यो लाइनको पीडा अब विपक्षीले मात्र होइन, 183 सिटसहित सत्ता चलाइरहेको सत्तारूढ रास्वपाकै सांसदहरूले संसदमा उठाउन थालेका छन्। जसले लाइन हटाउँछौँ भने उनीहरूकै पालामा लाइन किन अझ लामो भयो? डिजिटल नेपालको बाचा कहाँ हरायो? कि अनलाइन नारामा मात्रै सीमित रह्यो? राजनीतिमा सबैभन्दा ठुलो भ्रष्टाचार पैसा मात्रको होइन, आशाको व्यापार पनि भ्रष्टाचार नै हो। र जब नारा र यथार्थ बीच यति ठुलो दूरी हुन्छ, त्यति बेला विपक्षीले होइन, आफ्नै बाचाले सरकारलाई गिज्याउँछ। यी र यस्तै विषयसँगै समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर धनञ्जय रेग्मी। आउनुहोस्, सुरु गरौँ डाक्टर धनञ्जय रेग्मीसँग जनता जान्न चाहन्छन्। डाक्टर रेग्मी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
रास्वपा विरुद्ध रास्वपा सांसदले फायर खोल्न थाल्नुभयो नि त।
त्यस्तो होइन, कहिलेकाहीँ सानोतिनो गल्ती हुँदाखेरि आफ्नो घरमा के हुन्छ भने कहिलेकाहीँ यो गलत छ, यसलाई त्यसरी सच्याउनुपर्छ, यसरी जानुपर्छ भनेर कुरा गर्नुपर्छ। कहिलेकाहीँ समस्या भयो भने देखाउनुपर्छ, तिनै कुरा हो। त्यसलाई फायर खोले होइन, झन् समर्थन गरे।
रास्वपाको महाधिवेशन पश्चात त डाक्टर धनञ्जय रेग्मीले आगो ओकल्दै हुनुहुन्छ त आक्रामक हिसाबले
कसले भन्यो भने
आफ्नै नेतृत्वलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई अनि सांसदहरूलाई भित्तामा पुग्ने गरी बोलिरहनु भएको छ तपाईँले।
मैले भनेको होइन, कहीँ पनि छैन। अब कहिलेकाहीँ सानोतिना कुरा हुँदाखेरि यसरी जानुपर्छ भन्ने बाटो देखाउनु चाहिँ एउटा अभिभावक भनौँ न, म त अब त्यो उसको अभिभावक त हाम्रो अरू हुनुहुन्छ पदीय हिसाबमा, तर उमेरको हिसाबमा म नै अभिभावकभित्रै पर्छु होइन। त्यसैले कहिलेकाहीँ सानोतिना गल्तीहरू देखिन्छन् भने यतातिर यसो होइन, यसरी जाँदाखेरि राम्रो होला भनेर आफूले जानेका, आफूले अनुभव गरेका होइन कुराहरू सल्लाह सुझाव गर्नु भनेको झन् त्यो घरलाई सुदृढ बनाउनु, राम्रो बनाउने हिसाबले दिने कुरा हो। त्यस्ता कुराहरू आएकालाई अब त्यो अब तपाईँहरूले हो, बरु मलाई आक्रामक बनाइदिने
रास्वपाको गति र मति ठिक भएन, नेतृत्व सही हिसाबले चलेन भनेर चितवन महाधिवेशन पछि
होइन। पछि त मैले बरु चितवन महाधिवेशनलाई राम्रो गर्नु पर्यो भन्ने हो।
तपाईँ कसरी आइरहनु भएको छ? चितवन महाधिवेशनकै सन्दर्भमा पनि, त्यस पछाडि पनि हेर्नुहोस् न, संसदमै पनि
होइन, यस्तो महाधिवेशनमा नि राम्रो हिसाबले गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो बेला हो अलि ढिलो भएको कुरामा मैले यसरी होइन, यसलाई सबैलाई जिम्मेवारी बाँडफाँडको कुरा गरे हो, त्यसलाई आक्रोश भएको भन्नु मिल्दैन। कहीँ कमजोरी छ भने स्वीकार गरेर यसलाई चाहिँ अगाडि बढ्नुपर्छ है साथी हो भन्ने हिसाबले उहाँहरूलाई सल्लाह सुझाव दिएकै हो एउटा। अब पछिको कुरा पनि कहिलेकाहीँ अब पार्टीमा केही समस्या छन् भने ती कुराहरूमा चाहिँ यसरी जाँदा राम्रो हुन्छ, हामीले चाहिँ एड्रेस गर्ने यो हो, यी समस्या हुन्, हामी जनतालाई प्राथमिकतामा अगाडि राखेर हामीले चाहिँ सल्लाह भनौँ न काम गर्नुपर्छ, हामीभन्दा माथि जनता हुन् भन्ने हिसाबले चाहिँ पार्टीलाई आफ्ना सल्लाह सुझावहरू जानेका कुराहरू दिनु। कहिलेकाहीँ कतै दिग्भ्रमित हुँदैछ भने यता जानुहुन्न, यो गलत हो, यता जानुपर्छ भन्ने आफूले जानेको कुरा सिकाउनु त आफ्नो परिवारभित्र राम्रो कुरा होइन र सेयर गर्नु
रास्वपा नेतृत्वको जसरी भक्तिगान गरेर चुपो लाएर बस्थे नि सांसदहरू, अहिले चाहिँ बिस्तारै त्यो पर्दा उग्रिँदै उग्रिँदै गयो नि त। मनिष झाले पनि बोल्नुभयो, आगो फेरि पनि बल्न सक्छ, आगो निभेको छैन, दाउरा तयार छ भन्नुभएको छ।
होइन। अब यस्तो होला, अब सबैको सजेसनका रूपमा लिएकोलाई होइन, उहाँले भने होइन, उहाँको पनि मैले त सुन्नु भएन होला, मेरो त अधिवेशनपछि मैले खासै केही बोले पनि छैन, तर कतिपय कन्स्ट्रक्टिभ सुझावहरू आन्तरिक रूपमा पार्टीलाई दिने कुरामा चाहिँ म पछि पर्दिनँ होइन।
तपाईँले पनि त्यस्तै कुरा गर्दै हुनुहुन्छ।
पार्टीमा सबै तहमा चाहिँ जहाँ जहाँ मेरा कुरा सुनिन्छन् अथवा सुन्नुपर्छ यिनले र यो कुरा गलत भइरहेछ भन्ने भने मैले आन्तरिक रूपमा भन्ने गर्छु, सामाजिक रूपमा त्यति नै अगाडि नै आएर पब्लिकली त त्यसरी मैले कहिले केही गरेँ होइन। अब केही कुराहरू अहिले अन्य साथीहरूले बोल्दै हुनुहुन्छ भन्दा पनि म नै थिएँ, आज सुन्दै थिएँ, साह्रै नै सकारात्मक हिसाबले गलत बाटो जानु हुँदैन। There are so many expectations from the public that we need to address. So हामीसँग गल्ती गर्ने छुट छैन भन्ने हिसाबले चाहिँ कुनैले सल्लाह सुझाव लियो भने त्यसलाई चाहिँ आक्रामक भयो भने यो म किन यस्तो किन पनि चाहिन्छ कुनै पार्टीभित्र भने, नभए त हामी नि काङ्ग्रेस र एमाले भन्दा के फरक भयो नि र, जे पनि एउटा माथिबाट जे भनिदिए त्यही नै कुरा मानेर हिँडिदियो भनेर भने त भोलि बिग्रिन्छ नि त। हिजो बिग्रियो हो नि त पार्टीहरूले, त्यहाँ पनि काम त गर्न खोजेको हो नि, तर के भने त्यहाँ चाहिँ एक प्रकारको अटोक्रेसी थियो, एउटाले बोलेपछि कोही बोल्नै नसक्ने, कसैले त्यसको गलतलाई पनि चुप्प लागौँ भयो भोलि मेरो क्यारियर बिगाइन्छ। अब हामी त क्यारियर स्यारियर सबै एक प्रकारले सबै चरम सीमामा चरम पुगेर आफ्नो काम गरेर अब त जनताको सेवा गर्न भन्ने आएको छौँ भने त्यहाँ पनि आफूसँग कम्प्रोमाइज गर्ने कुरो हुँदैन।
रास्वपामा तोम शरणम गरेर बस्थे नि त, तर अहिले चाहिँ डाक्टर अमरेश कुमार सिंहदेखि डाक्टर धनञ्जय रेग्मी अनि डाक्टर तोसीमा कार्की असन्तुष्ट हुनुहुन्छ।
होइन, मैले फेरि यस्तो हुन तपाईँ यहाँ सबै हेर्दा सबैले भनिरहेका कुरालाई मैले गहन रूपले एनालाइसिस गर्दाखेरि मलाई लाग्छ यसलाई आगो ओकलेको भन्नुभन्दा पनि सत्यतालाई बुझेर नजिकबाट निहालिरहेको र आफू असन्तुष्ट भएको हिसाबले अब अहिले सरकारलाई चाहिँ सुझाव दिने हिसाबले दिएका कुरा हुन् भन्ने हिसाब लिन्छु है। र मलाई लाग्छ यो राम्रो है। कुनै पनि पार्टीभित्र यस्ता कुरा आए, कुनै सबै सांसदले सबै ठिक छ भन्ने हो भने हामी गल्ती गरेका छौँ भन्ने सच्चिन ठाउँ पनि हुँदैन। र यो हुनु भनेको मलाई कता कता कसैले पनि मेरो पार्टी खराब भने त भने होइन नि त, हाम्रो यो गल्ती भयो यसरी सुधार्नुपर्छ अथवा यो बाटो गलत हो यतातिर सोच्नुपर्छ भनेर दिशा दिनु भनेको जस्तो राम्रो कुरा त हेर्नुहोस्, यो सही दिशा दिने घरमा बाउले मात्रै
अझ यसलाई यसरी पनि भन्न सकिन्छ, तपाईँहरू बाध्यतामा पर्नुभयो, बाध्यात्मक अवस्थामा बोल्न बाध्य हुनुभयो।
होइन, त्यो पनि होइन।
तपाईँलाई जनताले घेरे भने स्याङ्जा जाँदाखेरि, तपाईँको निर्वाचन क्षेत्र जाँदाखेरि पुलको त्यो दृश्य हेर्नुहोस् त, सम्झिनुहोस् त,
विचार जनताले नगरेर के गर्ने त नि, त्यो सामान्य कुरा हो नि। तपाईँलाई भोट दिँदै गर्दाखेरि हिजो तपाईँ निर्वाचनमा जाँदै गर्दा भोट माग्दै गर्दा जनताले आफ्ना समस्या सुनाए हो। अब हुन त अब सङ्घीय सांसदको बजेटहरू पार्ने बजेट गर्ने काम त होइन, तर पनि हामीले पहल गर्नेछौँ यो बाटो लिएर आउनलाई भनेर त्यो बेला नि म पैसा हालिदिन्छु भने होइन, तर चाहिँ पहल गर्नेछौँ भन्ने हिसाबले गर्दा हामीले भनेको कुनै कुनै यस्ता समस्या हुन्छन् जुन जनताले 20औं वर्षदेखि कुरिरहेका छन्, कुनै पनि सरकारले समस्या समाधान नगरेको र राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्दाखेरि सबैको आशा, सबै पार्टीले भोट, सबै पार्टीका व्यक्तिहरूले भोट हालेको हुनाले उहाँहरूको आशा के भने यो पार्टी आइसकेपछि त आफ्ना आफ्ना व्यक्ति आफ्ना घरभन्दा टाढा जनतालाई सम्झेर कामहरूलाई भन्दाखेरि केही योजनाहरू छुट्न गएका हुँदाखेरि उनीहरूले बाटोमा चाहिँ उहाँहरूले आफ्नो यो बाटो पुल नबनेको, कतिपय त उहाँहरूका चाहिँ गाई बस्तुहरू बगाएको लगायत उहाँहरू आफै पनि खोला तर्न नसकेर पारी बस्नु परेको, ठाडो खोलो बाढी आइसकेपछि अलि ठुलै उग्र हुने खोलामा उहाँहरूले एउटा काठको पुल हाल्ने चलाइरहेको।
जनताको बाचा पुरा गर्न सक्नु भएन, त्यही भएर तपाईँहरूमाथि जनता खनिए।
अब त्यो भन्ने बित्तिकै कति राम्रो भयो सुन्नु न, उहाँहरूले त्यो गर्ने बित्तिकै तुरन्तै हामीले मान्य मन्ज्यूलाई फोन गऱ्यौँ। मन्ज्यूले अर्कै दिन चाहिँ ल यहाँ बाटो र पुलको समस्या म यो छुट्न गएछु यो गर्छु भन्नुभयो। कति सहज रूपले त्यो पनि भयो, जनता पनि खुसी भए, पार्टीले काम गरेको पनि देखियो होइन। र एउटा कारण चाहिँ मन्त्रीज्यूले यो म आफै जन्मेको गाउँ भएको हो र मैले मेरै गाउँमै बाटो र पुललाई प्राथमिकतामा राखेँ भने देशभरिकाले मलाई त मन्त्री देशभरिको सेवा गर्ने पठाएको व्यक्ति परे, मैले मेरो गाउँभन्दा अरूलाई अलि प्रायोरिटीमा राख्दाखेरि ओझेलमा परेछ, तर म त्यहाँ सम्झिन्छु त्यो चाहिँ अलि आवश्यकै ठाउँ हो, म त्यसलाई चाहिँ जसै पनि प्राथमिकतामा राखेर अगाडि बढाउने छु भन्ने जनताको कुराले सम्बोधन भयो। अब मन्त्रीको सोचाइ हेर्ने हो भने नि कति अब्बल सोचाइ थियो एक प्रकारले। मन्त्रीको सोचाइ आफ्नो गाउँमा त सबैले गर्छ नि, आफ्नो गाउँभन्दा टाढा यो फेरि त झन् कर्णाली र सुदूरपश्चिमलाई चाहिँ तपाईँको भनौँ न कर्णाली प्रदेश सुदूरपश्चिमलाई बढी फोकस गर्ने भन्ने गइरहेका छौँ भने त्यतातिर ठुल्ठुला आयोजनाको कुरा भइरहेछ भने त्यो बेलामा केही छुट्न गएको थियो। तर त्यो पनि उहाँले अब अहिलेको अवस्थामा अब अर्थमन्त्रीज्यूले राम्रै बजेटको व्यवस्था गरिदिनु भएको भन्ने बुझिन्छ र पूर्वाधारलाई पहिला भनौँ न दसौँ वर्षमा हुन नसकेको पूर्वाधार यो पटक सहजै गर्न सकिने भनेर हामीले नि प्रत्येक पालिकाका एकुन्टा वडामा जोड्ने एकुन्टा बाटो भन्दै गर्दाखेरि मेरै निर्वाचन क्षेत्रमा 32वटा त पालिकाका वडा जोड्ने बाटोहरूको आयोजना उहाँहरूले मागेर दिएछ होइन।
तपाईँहरूले आश्वासन बाँड्नु भएको थियो, जान्नेलाई छान्ने निलो क्रान्ति गर्छौँ भन्नुभएको थियो, तर त्यो सबै पानीमा गयो।
किन अब निलो क्रान्ति भयो हेर्नुहोस्, यत्रो यो दुई तिहाईको सरकार निलो क्रान्ति होइन आइसक्यो त। अब काम सुन्नु, अब काममा भन्नुभयो, अहिले मैले भन्दैछु सुन्नु
सरकार बन्नु मात्रै ठुलो कुरा होइन नि त, जनताले डेलिभरी पाउनु पर्यो। सुशासनको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य,
सुन्नु सबभन्दा अब सुन्नु, सुशासनमा त अब तपाईँलाई म सबैको जवाब दिन्छु है फेरि वान बाई वान। सुशासन भन्नुभयो, आजसम्म नभएको कर्मचारीहरू हिजोका दिनमा काम नगर्ने कर्मचारी काममा लाग्छन् हो, कतिका फाइल खुलेका छन्, कति होला अब कति कानुनी प्रक्रियामा चाहिँ हाम्रो अब न्याय प्रणालीबाट उहाँहरूले चाहिँ अहिले उहाँलाई थुन राख्न नपर्ने अवस्था आयो होला। तर यी फाइलहरू त खुल्ने क्रम त हिजो कसैले सोच्न पनि नसक्ने कुराहरू भएका हुन्। त्यो सुशासनको बाटो हो, यो बाटो गाह्रो छ। यसै पनि सभापतिज्यूले यो खिल उखेल्ने वर्ष हो, दुख्छ, बढी दुखाइ हुन्छ भन्ने कुरा त्यहाँ सत्यतै छ। स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि एकैचोटि पुरै कायापलट हुन्छ भन्ने छैन, तर अहिले पनि वर्कआउट हुँदैछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ कसरी चाहिँ जनतासम्म पुर्याउन सकिने, केही होला, केही ट्याक्सका इस्युहरू आएर ब्याक हुनु पऱ्यो, तर यो भनेको सधैँलाई होइन, त्यसो होइन नि त।
अहिले त करै कर क्या, शिक्षामा कर, स्वास्थ्यमा कर, बिमा पनि चेट।
होइन, बिमा चैट भने पनि त तपाईँको सबैलाई चाहिँ बिमाको आवश्यकता हामीले कसरी हेर्नुपर्छ, बिमाको सदुपयोग भयो कि हिजो दुरुपयोग भयो? हिजो सरकारी अस्पतालमा त बिमा त हुन्छ नै भनिराखेको छ त। तपाईँको सुन्नु न, प्राइभेटमा गएर नै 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 तपाईँलाई म रोकिहालेँ।
जनताले अहिले धिक्कार छ, कस्तो व्यक्तिहरूलाई चुनावमा जिताइएछ, कस्तो व्यक्तिलाई सत्ता र शक्तिमा पुर्याइएछ भनेर पछुतो मानिरहेछन्, कुरकुरोमा हात लगाइरहेछन्।
तपाईँ आज कसले मानेको छ? आज म तपाईँ बरु काठमाडौँ यो स्टुडियोमा बस्दै हुनुहुन्छ, म अहिले 12 दिन गाउँ घुमेर आएको छु।
अनि यही बेलामा रासोपामा भोट हाल्नेहरूको हातमा अब थिच्नुपर्ने अवस्था आयो भनिरहेछन्।
प्रत्येक व्यक्तिले अब स्थानीय र प्रदेशमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराएर मात्रै यो देशमा सुशासन ल्याउन सकिन्छ, नभए भने गएका पार्टीहरू जुन प्रदेश र स्थानीयमा छन् यिनले गर्दाखेरि हाम्रो गाउँका कुनै पनि समस्या सम्बोधन गर्न सकेन, गर्ने भएन। र सङ्घीयताको भनेको मर्म भनेको स्थानीय र उसलाई पावर जुन दिएको छ त्यसमा त हामी छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी छैन। भनेपछि उहाँहरूले यो कुरा बुझेर तपाईँ मान्नुहोस्, अहिले त हाम्रो दुई तिहाई पुग्नु, अब यो चाहिँ देशभरिमा तपाईँको कहीँ पनि 100% सहयोग पनि मैले देख्दैछु। यो मेरो अनुभव, मैले अहिले गाउँ डुल्दाको एकातिर
अहिले प्रतिपक्षीहरूले भनिरहेछन् रासोपालाई भोट हाल्ने जनताले अब सिलौटोमा राखेर थिच्नेछन् लोहोरोले।
प्रतिपक्षहरू त अब उहाँहरू कोही जानुभएको छ गाउँ, म गएको छु नि। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद 182 जना ठाउँ ठाउँमा पुगेर चाहिँ अहिले आएको, हामी आज आएको त आज एक हप्ता नि भएको छैन, हामी 10-12 दिन घुमेर आएको छौँ।
गाउँ जाँदाखेरि कति आक्रोशित छन् जनता, वास्तविकता स्वीकार्नुहोस् न डाक्टर रेग्मी, तपाईँले अनुभूति नै गर्नु भएको छ त।
प्रत्येक सांसद यति एक्साइटेड हुनुहुन्छ। होइन जनता होइन, तपाईँले त्यो वातावरण, म त गएर आएको छु, हामीले कति समस्याहरूको उहाँहरूको हामी एकैपटक गइँदाखेरि कति सम्बोधन गरेर आयौँ। तपाईँले त्यही एउटा बाटो छेको देख्नुभयो, त्यो पनि त समाधान भयो त, तत्कालै छुट्न गयो होला, कतिपय हालिएका योजनाहरू छुट्या होला, त्यसलाई सम्बोधन गरियो। कतिपय मै यही पटक गइसकेपछि हामीले चाहिँ 30वटा खानेपानीका नयाँ योजनाहरूको बारेमा चाहिँ ल्याएर बुझाइयो, त्यसलाई अगाडि बढाइयो। बाटै मैले भने 32वटा त नयाँ पालिकाका वडासँग जोडिने गाउँका एकुन्टा बाटाहरू भने सिलेक्ट गरेर 32वटा पालिकाका बाटा जोड्ने कार्यक्रम थप गर्न सकियो। भनेपछि यो पटक तपाईँले कसरी बुझ्नुपर्छ भने सरकार बन्ने बित्तिकै बजेट बनाउनु परेको थियो। बजेट बनाउने क्रममा चाहिँ स्थानीय र प्रदेशलाई जे जानु उनीहरूको आफ्नो अनुसारले गयो र ठुलो योजनाहरूलाई कसरी लाने, कुनलाई प्राथमिकता, कुन आवश्यकता अनुसारले ठ्याक्क बनाएर नआइसकेको हुनाले र प्रत्येक मान्यज्यूहरूलाई पनि सांसदज्यूहरूलाई पनि कसरी गर्ने त जनताका समस्या सम्बोधन, त्यसलाई एउटा प्याटर्न एउटा डिजाइन गरेर जाउँ न भन्ने कुरा आइ नसकेको हुनाले चाहिँ बल्कमा राखेको फन्डलाई अब प्रयोग गर्ने हिसाबले चाहिँ कति राम्रो आयो त। प्रत्येक गाउँपालिकाका प्रत्येक वडासँग जोड्ने एउटा बाटो, दुईवटा कृषि बाटा एउटा जिल्लामा अथवा एउटा क्षेत्रमा, दुईवटा पर्यटन मार्ग र 3टा अन्तर जिल्ला जोड्ने बाटो भनेर लिएर आएपछि र जति पनि खानेपानी छ 3 वर्षभित्र सम्पन्न गर्ने गरी भएका जति खानेपानीको आयोजनालाई लिएर आएर चाहिँ एकैचोटि समावेश गरियो भने योभन्दा राम्रो कहाँ हुन सक्यो त नि?
तर अहिले तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ भने स्थानीय तह, प्रदेश सभा अनि प्रदेश सरकारलाई दोष दिएर पन्छिने, पानीमाथिको ओभानो बन्ने।
होइन, यसको मर्मै भनेको स्थानीय तहका साना समस्या केन्द्रबाट हेर्न सकिँदैन। त्यहाँ तपाईँका 2 लाखका, 3 लाखका, 5 लाखका, 10का होइन।
त्यति बेला त आश्वासन बाँड्नु भएको थियो त, राम राज्य नै ल्याउँछौँ, रासोपा आएपछि रासोपाको राजमा जनता कोही पनि भोकभोकै मर्नु पर्दैन, विदेशको गल्ली गल्लीबाट जनतालाई ल्याइन्छ, रोजगारी दिइन्छ भन्नुभयो होइन।
हामीले त्यो बेला पनि होइन, त्यो बेला पनि हामीले सुन्नु, त्यो बेलामा हामीले ठिक छ दिन्छ।
त्यति मात्रै होइन, म त्यसैमा स्मरण गराउन चाहन्छु, स्याङ्जामा मात्रै रासोपा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन्द्र शाहलाई उपस्थित गराउने बाचा नै गर्नु परेको थियो चुनाव जित्नु अगाडि।
तपाईँ आज 5 महिना नपुग्दा यी त जनताको चाहना बाचा भनेर होइन।
तपाईँको पार्टीबाट समानुपातिकमा पर्नुभएको सांसद रिमा विश्वकर्माले त्यसो गरेर भोट बटुल्नु भयो नि त।
सुन्नुहोस्, सुन्न, स्याङ्जा जिल्ला तपाईँले यसरी बुझ्नु न, जनतालाई यति धेरै उहाँहरूलाई भेट्न इच्छा थियो कि उहाँहरूको अनुहार हेरौँ भनेर जनताले चाहनु गलत हो र? उहाँको पपुल्यारिटी नै यति छ, उहाँहरूलाई जनताले प्रत्येकले उहाँलाई स्पर्श गर्न चाहन्छ, देख्न चाहन्छ, आफ्नो आँखाको अगाडि अनुभूति गर्न चाहन्छ, त्यो हिसाबले थियो। भ्याम्नु भएन, जानु भएन। जनताको यति धेरै डिमान्ड आइसकेपछि त्यहाँ भएका नेतृत्वले ल हामी चाहिँ उहाँलाई लिएर आउने छौँ भन्नु के गलत भयो र? लिएर आउँछु भन्नुभएको छ, अब चुनाव जितापछि ल्याउने भन्ने हो, अब समय छ हामी लिएरै जान्छौँ, जाने गइहाल्नुहुन्छ नि त, ठुलो कुरै भएन नि।
रवि लामिछाने र बालेन्द्र शाहलाई स्याङ्जा कहिले लैजानुहुन्छ त?
उहाँहरूको समय अनुकूल हेरेर स्याङ्जा यसै पनि सुन्दर जिल्ला छ।
तपाईँमाथि, रिमा विश्वकर्मामाथि झबिलाल डुम्रेमाथि व्यापक दबाब त छ नि स्याङ्जाली जनताको।
होइन, अहिले त धेरै जस्तो अब रविजी त आफै पनि अब भिजिट नै गरिसक्नु भयो, सभापतिसँग मिल्ने इच्छाहरू पुगेकै छन्। अब बालेनजी अब प्रधानमन्त्री कार्यकारी भइसकेपछि देशै हेर्नु छ, धेरै समस्या छन्। बल्ल व्यथितिलाई थितिया बसाल्नु छ। एउटा कनै उद्घाटन गर्न गएको देख्नु भएको छैन होला। हिजोका प्रधानमन्त्रीहरू बिहान र बेलुका उद्घाटनमा हिँड्थे, उहाँ चाहिँ यो देशलाई एउटा थितिया लिएर जानलाई पक्कै मेहनत गर्नुभएको छ, त्यो हिसाबले काम गर्नुभएको छ।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत सुन्नु भएको छ नि?
मेरो किन के को लागि म किन नसुन्नु, मजाले सुनेको छु होइन। तर
अहिले मनमा एउटा कुरा राखेर मुखबाट अर्को कुरा उघाल्नु परेको छ, बनावटी बोली बोल्नु परेको छ डाक्टर रेग्मीहरूलाई।
तपाईँहरूले सबैले यस्तो छ, सुन्नु न, सुन्नु, म तपाईँलाई क्लियर भनौँ नि, यस्तो छ नि, दुईवटा कुरा होइन, दुईवटा कुरा हुन्छ।
तपाईँहरू आफै पनि सन्तुष्ट त हुनुहुन्न नि होइन? पार्टी नेतृत्वको कार्यशैलीप्रति, प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति, मन्त्रीहरूको कार्यशैलीप्रति,
न न न न हेर्नु, कुनै पनि चिज कुनै पनि प्रति कतिपय यसो हुन्छ, मन्त्रीज्यूहरूको पनि आफ्नो अनुभवले कतिपय कामहरूलाई उहाँहरूले ठ्याक्कै एड्रेस गर्न सक्नुभयो कि सक्नु भएन भन्ने कुरामा हो। तर त्यो अनुभव भएका साथीहरूले दिनरात सहयोग गर्ने रहेका छन् र कुनै पनि स्थिति एकैचोटि पल्टाउन नि सकिँदैन। म आफै पनि एउटा प्रशासक भएर बसेको मान्छे हो नि त। हिजो त मैले एउटा एनटिभीको सिइओ भएर कार्यकारी भएर 4 वर्ष बिताए हो।
नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत,
यहाँ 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 यति धेरै समस्याहरू हुन्छन्, तपाईँका बोर्डका सदस्यहरूका कुराहरू हुन्छन्, पब्लिकको डिमान्ड हुन्छ होइन। यी सबै कुरालाई फेरि सरकारको एकातिर गरिरहेको हुन्छ, यिनलाई मिलाएर लिएर आएर होइन, मिलाएर लिएर जान या हो।
तपाईँलाई कर्मचारीका कुरा थाहा छ, अदालतको कुरा थाहा छ, निजी क्षेत्रको कुरा थाहा छ।
त्यही भएर भने यी सबै मिलाएर लिएर जाने क्रममा चाहिँ जस्तो अहिले मन्त्री काम गर्दै हुनुहुन्छ, उहाँले एक प्रकारको सोचाइ बोकेर आउनु भएको थियो, परिस्थिति अर्कै होला, उहाँलाई यो बुझ्न अलि समय लाग्यो होला। हामीबाट गइरहेका इनपुटहरूले उहाँले त्यसलाई चाहिँ केही अलि अगाडि बढाउनु होला अथवा उहाँले आफ्नै एउटा छुट्टै सोचाइ लिएर आउनु होला। एकातिर उहाँहरूले गर्न प्रयास गरिरहेको, तर जनताको चाहना पनि अब यस्तो क्या, सबै 5 महिनामा सबै कुरा भइदियोस् भन्ने चाहना राख्नु पनि गलत हो। हेर्नुहोस् होइन, बजेट भर्खर आएछ, पहिलो बजेट इम्प्लिमेन्ट पनि भएको छैन।
5 महिनामा होइन भने 100 दिनमा 100 जना व्यक्तिहरूलाई विदेशको गल्ली गल्लीबाट ल्याउँछु भनेर तपाईँको पार्टी सभापतिले बोल्नुभयो होइन?
फेरि सुन्न, बुझे तपाईँ सुन्नु न, पार्टी सभापतिले नि भन्नुभएको छ हामी नि काम गर्दैछौँ।
मैले अघि पनि विषय कोट्याएको थिएँ नि, कतिजनाले ल्याउनु भयो अहिलेसम्म?
म तपाईँलाई यहाँ आजै सुनाउँछु, सुन्नु न, यो सबै तपाईँ भर्खर त पहिलो बजेट इम्प्लिमेन्ट भएको छैन।
कतिजनाले ल्याउनु भयो भन्नुहोस् न?
आजको सुन्नु न, आजको दिनमा हाम्रो जुन बजेट अहिले जुन हिसाबले आएछ, यो इम्प्लिमेन्ट हुने क्रममा हामीसँग नेपालमा वर्करै पुग्दैन।
100 दिनमा भने
गल्फ कन्ट्रीमा गएका त सबै पहिला त मजदुरहरू नेपालमै आएर काम गर्न सक्ने वातावरण बन्दैछ। सम्पूर्ण योजना त लगाइसकेपछि त कि त हामी कामदार खोज्न अब विदेशबाट कामदार माग्नुपर्ने अवस्था हुन्छ। जुन हिसाबले 2.5-3 खर्बको तपाईँको पूर्वाधारका कार्यक्रमहरू आउँदै गर्दाखेरि तपाईँसँग काम गर्ने आज मेन पावर नेपालमा छ, सबै मेन पावर त बाहिर हिँडेको छ, इन्डियाबाट आएर काम गरिराखेका छन् भने यो अवस्थामा पक्कै पनि यहाँ हामीले चाहिँ अनि पहिला जस्तो जथाभावी 30-40% डाउन गरेर जान नपर्ने अवस्था आयो। अहिले कन्स्ट्रक्सनमा पनि अस्तिको खरिद विनिमयमा उहाँले चेन्ज गरेको उसमा चेन्ज गरिसकेपछि अब एभरेजको सबभन्दा नजिक जो हुन्छ उसले भनेपछि अब पक्कै ठेकेदारको पैसा पनि अलि राम्रो पाउँछन्, उनीहरूले पनि अलिकति सुविधाहरू बढिदिन सक्छन्। र यति धेरै आयोजनाहरू अगाडि सारिँदैछ पूर्वाधारका कि हामीलाई त काम गर्ने व्यक्ति चाहियो नि त। अब उहाँहरूको चोइस हो, मेरो गाउँमै बसेर मेरै देशमा बसेर काम गर्छु भन्ने व्यक्तिहरू फर्केर आउलान्, नआयो भने त साँच्चै भन्नुहुन्छ अहिलेका आयोजनाहरू समापन गर्न हामीसँग मेन पावरको अभाव छ भनेको मुखले बोल्यो भनेर तानेर हिँड घर भनेर ल्याउने होइन नि। पोलिसी लेभलमा र त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। अहिले राष्ट्रपतिले गरेको छ, सुरु भयो नि त, सुरु भयो।
त्यो वातावरण चाहिँ तयार गर्न सक्नु भएको छैन नि त।
अब जुन बजेट एलोकेट भयो, जुन प्रोजेक्टहरू आउँछन्, जुनका टेन्डर हुँदैछन्, त्यो भइसकेपछि त पक्कै पनि उनीहरूले रोजगारको यहाँ अवसर यहाँ हुँदा हुँदै अनि मान्छे किन जान्छ नि।
तपाईँ आफै चाहिँ सरकारको कार्यशैलीप्रति सन्तुष्ट हुनुहुन्छ? अहिले जुन गतिमा काम भइरहेछ नि,
अब यस्तो हुन्छ, अहिले त त्यो मूल्याङ्कन गर्ने बेलै भएको छैन। बल्ल मैले भने बल्ल सुन्नु, साउन 1 गतेबाट तपाईँको बजेटको हो।
5 महिना हुन लागिसक्यो।
अब अहिले चाहिँ सबै टेन्डर डकुमेन्टहरू बन्दैछन्। जब आएर त्यो सबभन्दा ठुलो कुरो बजेट एलोकेट गर्नु ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो समयमा टेन्डर भयो कि भएन, समयमा त्यो काम भनेको कुरा काम सुरु भयो कि भएन, त्यसको मोनिटरिङ कसरी हुन्छ, त्यो समयमा गुणस्तर सहित त्यो सम्पन्न गर्न सकिन्छ कि सकिन्न, अनि यी सबै कुराले चाहिँ बल्ल सरकारको मूल्याङ्कनका कुराहरू आउँछन् होइन। अब अहिले त सरकारले त बजेट भन्यो, बजेट भन्ने जस्तो छुट्टिया छ, काम हुँदैछ, टेन्डर अब बल्ल चाहिँ खुल्दैछन्, कागजहरू खुल्दैछ। अब टेन्डर बिडै गरेर आइसकेपछि अनि जसलाई पर्यो तिनीहरूलाई चाहिँ कति छिटो चाहिँ तपाईँको मोबिलाइज गर्न सकिन्छ, उनीहरूलाई कुन टर्म एन्ड कन्डिसनमा काम क्वालिटीको काम समयमा सम्पन्न गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ प्रेरित गर्न सकिन्छ। यी विविध कुराहरू छन् जुन चाहिँ यसो हेर्दाखेरि मर्निङ सोसाइटी भने जस्तो राम्रो देखाएको छु मैले त्यो हिसाबले। फेरि यहाँ बसेर मैले मेरो सरकार गरेर मलाई भोलि ओहो बिगाए मलाई त केही चाहिएकै छैन। मैले त भने नि, म त मेरो क्यारियरको उत्तरमा आएर म यो देशलाई केही गर्छु भने आएको मान्छे हो।
होइन। मैले आज आएर कसैलाई चाकडी गर्नुपर्ने, मैले तपाईँले आज नै सुन्नु, धनञ्जय रेग्मी कहिले चाकडी, म हिजो पनि थिइनँ। हिजो म कार्यकारी खाँदाखेरि पनि मन्त्रीहरूसँग मेरो चाहिँ विवाद हुन्थ्यो, गलतलाई गलत, सहीलाई सही भन्न सक्ने व्यक्ति मै हो।
विमानस्थलमै पनि लफडा हुन्थ्यो नि,
अब ती त सामान्य कुरा, गल्ती गरेपछि मान्छेहरूलाई मैले त्यहाँ पनि गरेको थिएँ होइन। भने त्योभन्दा पनि यहाँ कुरा के हो भने त्यो धनञ्जय रेग्मीले बोलेन होइन, मैले देखेको बोल्छु, राम्रो गरेको छ भने राम्रो पनि भन्नुपर्छ। म अस्तिसम्म यो के हो कसो हो भन्ने भन्दै गर्दाखेरि यहाँ अहिले राम्रो गरेको बाटो देखिँदै गर्दाखेरि मैले त्यसलाई राम्रो पनि भनेको छु। तपाईँ मान्नु नहोला, प्रत्येक मन्त्रालयका मन्त्रीहरूलाई भेटेर मैले जानेका विषयमा तपाईँहरू यसरी जानुपर्छ है भने मैले मेरो इनपुट पनि दिनु पऱ्यो नि, कराएर मात्रै बाहिर मिडियामा बोले नि भएन।
अनि तपाईँको सुझाव सुन्छन् मन्त्रीहरूले?
पक्कै पनि सुन्छन्। अब यस्तो हो, कुनै पनि कार्य यस्तो छ, मैले गरेका धेरै कार्यान्वयन सुन्नु, म तपाईँलाई भन्छु कसरी कार्यान्वयन हुन्छ।
कार्यान्वयन भएन नि त, जनता अब पर्खिन तयार छैनन् नि त। तुरुन्त काम हुनु पर्यो भनेर जनमत दिए होइन, एक्सन ओरिएन्टेड सरकार खोजे होइन,
तपाईँ अहिले हेर्नु, अस्ति सुन्नु, म पोखरा थिएँ, म तपाईँलाई एउटा भर्खरै उदाहरण दिन्छु, गरिरहेछ, म तपाईँलाई उदाहरण दिएँ अस्ति।
do or डाईको गतिमा गर्छौँ भन्नु भएन।
तपाईँलाई थाहा छ, तपाईँहरू कतिले पनि भन्नुभयो, रिपोर्ट बनाउनु भयो, पोखरामा 81 पर्यटकहरूको ठुलो आगमन भयो, सबैले आइसीमा खर्च गरे, कोही 500का नोटहरू सबै त्यहाँ हाराहारी 50-60 करोड रुपियाँ चाहिँ आइसी जम्मा भयो। हो, म पोखरै थिएँ, साथीहरूले चाहिँ यो आइसी चाहिँ अब पेट्रोल पम्पमा गएर दिने के गर्ने, हामीलाई त 160 रुपियाँ भयो भने 150मा हुन लाग्यो भने मैले तत्कालै त्यहीँ बसेर पोखरै बसेर मैले चिठी ड्राफ्ट गरेँ। त्यो मैले चाहिँ तपाईँको अर्थमन्त्रीलाई पठाएँ, मैले गभर्नर साहबलाई पठाएँ, उहाँका तल गर्ने गुरुजी भन्ने हुन्छ त्यहाँको डाइरेक्टर साहबहरूलाई पठाएँ, सबैलाई पठाएर यस्तो हुन्छ, सभापतिलाई पठाएँ, प्रधानमन्त्री कार्यालयमा पठाएँ। मैले त्यो पठाएको 15 दिन भयो, अहिले तपाईँले आइसीको सबै कारोबार $5000 बराबरको इक्विभ्यालेन्ट लिएर आउन सक्नुहुन्छ। योभन्दा यो चिज समस्या म कार्यकारी प्रमुख भएर 5-4 वर्षसम्म मैले त्यो सल्भ गर्न खोज्दाखेरि नसकेको कुरा हो। घरि राष्ट्र ब्याङ्कले के भनेको छ, घरि केले, तर यही चिज चाहिँ जब एउटा कमन गोल यसलाई सल्युसन गर्छु भन्ने त 15 दिनमा सल्भ हुँदो रहेछ नि त। हो, इन्डियाले दिएन, इन्डियाले रोकाएको छ, 10वटा कुरा गर्थे, खोइ कहिले रोकाउँदो रहेछ त, अहिले त तुरन्त भयो त। भनेपछि कुनै पनि, तर यो कुरा पहिला त बुझ्नु पऱ्यो नि यसको मर्म के हो। मैले त्यस्तै कुरा मैले आजै पनि भन्छु, मैले अस्ति गभर्नर साहबलाई भेट्दा पनि कुरा गरेको थिएँ, अर्थमन्त्रीसँग पनि कुरा गरेको छु। अब अर्को कुरा चाहिँ नेपालमा लुम्बिनी आउँदाखेरि यहाँ श्रीलङ्कन टुरिस्टहरूको कुरा छ, उनीहरू आउँदाखेरि पनि श्रीलङ्कन करेन्सी, किनभने जस्तो अर्को बङ्गलादेशको छ, बङ्गलादेशसँग आज हाम्रो बेसकेरी पर्यटकहरूको आगमन बढाएको छ, बढ्दै गएको छ पर्यटकहरूको सङ्ख्या, तर हामीहरूको यहाँ पैसा लिएर आउन र जान अझ पनि हुन्डी गर्दैछन् साथीहरूले, उनीहरूको समस्यै छ। अब लिगल च्यानलबाट भइरहेको छैन, सहजै पैसा पठाउन सकिँदैन। अब फेरि उता पनि अहिले जस्तो इन्डियाले चाहिँ फरेन करेन्सी युज नगर भनेको छ, त्यस्तै बङ्गलादेशबाट पनि धेरै तपाईँको डलर लिएर नेपाल आउन दिएको छैन भनेपछि त उनीहरू टाकाभन्दा उनीहरूसँग उपाय भयो त डलर नपासी, त्यो टाका छ त हाम्रो त बङ्गलादेशसँग त व्यापार छ नि त, त्यो पछि हाम्रो यो पेमेन्ट त्यसैमा गर्न सक्ने हिसाबले चाहिँ व्यवस्था गरे पनि त भयो त भनेर मैले अस्ति कुरा राखेको छु। अब यो कुरा एक महिना सल्भ भयो भने अनि तपाईँले के भन्ने, सरकारले काम नगरेको भन्ने कि गरेको भन्ने?
जनताको अपेक्षा एकातिर, तपाईँहरूको काम अर्कोतिर,
होइन, जनताको अपेक्षा त सुन्नुहोस्, जनताको अपेक्षा क्लियर छ।
तपाईँहरूको ध्यान अर्कोतिर।
जनताको अपेक्षा के छ थाहा छ? आज 90% जनताको अपेक्षा मेरो घरमा पानी आएको छ कि आएको छैन, मेरो घरमा बत्ती ठिक छ कि छैन, मेरो घरमा आम्नी गल्लीको मा बाटो राम्रो छ, हिँड्न सक्ने अवस्था छ कि छैन, मेरो घर अगाडिको बाटोमा एम्बुलेन्स आउन सक्छ कि सक्दैन भन्ने छ। र यो सबै दायित्वहरू स्थानीय सरकारमा पर्छ, त्यो कुरो जानकारी हुनु पर्यो। त्यही भएर आज मैले चाहिँ अहिले चाहिँ यही वर्ष पनि तपाईँको सिद्धार्थ हाइवे 97 अर्ब रुपियाँ खर्च गरेर चाहिँ सिद्धार्थ हाइवे बन्दैछ, बजेट एलोकेट भयो, यो वर्ष काम सुरु हुन्छ हो। तर त्यो सिद्धार्थ हाइवे बनो 97 अर्बको जनतालाई सरोकार छैन, जनतालाई आज पनि मेरो कान्लामा के छ भन्ने कुरा छ क्या।
तपाईँले एउटा कुरा बिर्सिनु भयो है, सुन्नुहोस् न,
त्यही भएर हामीले सोध्नुपर्ने त्यो हो।
प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभन्दा अगाडि के हुनुहुन्थ्यो?
हजुर, मेयर साहब हुनुहुन्थ्यो नि त होइन, काठमाडौँ
अनि उहाँले काम गर्न सक्नुभयो?
राम्रै गर्नुभएको थियो। काठमाडौँको आज यत्तिको मुहार तपाईँ हामीले हेरेको होइन र हिजो तपाईँ हामी यहीँ त रत्नपार्कका साइडमा नाक खुम्च्याउँदै हिँडे होइन र, मैले त देखेको आज त सुन्दर।
अनि स्थानीय तहलाई दोष दिने,
अनि उहाँले त काम गरिरहेको थियो त। मैले त आजको दिनमा तपाईँले स्थानीय त भने काठमाडौँबाट बाहिर निस्किनुहोस्, काठमाडौँ फरक छ।
उहाँको कार्य सम्पादन, त्यति बेलाको पुँजीगत खर्च सबै हेर्नुहोस् क्या।
सुन्नु, पुँजीगत सुन्नु दुई यसो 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 है ऋषिजी तपाईँ हाम्रो एउटा के भन्छ सुन्नुहोस्, यो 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 सुन्नु, म तपाईँलाई भन्छु, मैले युएनको केही प्रोजेक्टहरूमा होइन, युएसएडहरूको प्रोजेक्टहरूमा गरेको थिएँ।
तपाईँहरूले दोष जति प्रकारान्तरले स्थानीय तहलाई लगाउँदै गर्दाखेरि, चोर औँला अरूलाई देखाउँदै गर्दाखेरि त तिनवटा त आफैतिर फर्किन्छ नि।
त्यहाँ के हुन्छ भने एउटा टाइम लाइनमा यति पैसा कम्प्लिट गरेपछि you're very good at burning money भन्थ्यो क्या है। त्यो एउटा पार्ट हो। यहाँ के खोजिँदैछ भने नेपाल गरिबका गरिब यत्रा वर्ष पैसा खर्च नगरे हो र गरिबका गरिब किन भयो, विकास किन देखिँदैन? आजको हाम्रो एजेन्डा त त्यो हो नि। सुशासनको हामी कुरा गर्दैछौँ, आउटपुटको कुरा गर्दैछौँ भने हाम्रो आजको कुरा के हो भने जति पैसा प्रयोग भएको छ त्यसले त्यो अनुसारले आउटपुट आएको छ कि आएन त्यसको कुरा गर्ने भन्ने कुरा हो। त्यही भएर आज पुँजीगत खर्च कति भयो, उहाँभन्दा पहिलाकाले उहाँले भन्दा 10 गुणा बढी खर्च गरेर उहाँले ल्याएको आउटपुट भनेकोमा भ्रष्टाचार बढी भयो, आउटपुट देखिएन। उहाँले त्यसैको 10% खर्च गरेर 90% सेभिङ गरेर उहाँभन्दा पहिलाको भन्दा 10% बढी काम देखाउनुहुन्छ भने उहाँले सुशासन ल्याउनु भयो। अब यो बुझ्दै गर्दाखेरि उहाँहरूलाई सुरुमा चाहिँ पहिलाको जुन योजना देखाइयो त्यो अनुसारले खर्च हुन्छ भनियो, तर रियालिटीमा त खर्च त नहुँदो रहेछ, रियालिटीमा त खर्च त त्योभन्दा धेरै तल रहेछ, यहाँ त भ्रष्टाचार व्याप्त रहेछ भन्ने आज प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचारलाई निर्मूल गरौँ भन्ने किन भने मैले भर्न खोजेँ होइन, यो सत्य हो।
तपाईँले जति रफू भर्न खोजे पनि, बान्की मिलाएर भन्न खोजे पनि, कुखुराले चल्ला छोपे जसरी छोपे पनि भुवाङ त स्पष्ट रूपमा देखिनेछ।
फेरि तपाईँलाई मैले अर्कै कुरा मैले केही छोप्न पर्दैन, सुन्नुहोस्, तपाईँ मान्नुहोस् न, आज पनि तपाईँले कुनै पनि कार्यालयले खर्च गरिरहेको पैसा साँच्चैमा त्यति लाग्छ भन्ने जस्तो लाग्छ तपाईँलाई? त्यही अनुसारले त यहाँ भ्रष्टाचार भएको छ, आउटपुट आएन। अब यो वर्ष देखिन्छ नि, हिजोका दिनमा नि 3 खर्ब 2 अर्बका बजेट बनाइयो होला, 1 अर्बका, त्यसले आउटपुट के आउँथ्यो, कुन क्वालिटीको बाटो बन्थ्यो, कुन क्वालिटीको चाहिँ काम हुन्थ्यो र अहिले कस्तो देखिन्छ। एक वर्ष त कुर्नुहोस्, काम गरेको त हेर्नुहोस्, त्यो पनि एक वर्ष भने फेरि मलाई तपाईँले आएर
तपाईँहरू आफै कुर्न तयार हुनुहुन्न।
चैतभित्र ल्याइदिनु भएन, कमसेकम एउटा काम सम्पन्न भएर जान्ला। अब हामीले असारमा नयाँ बजेट बन्नुभन्दा अगाडि जब सबै फाइलहरू क्लोज हुन्छ नि, त्यति बेलासम्म हेर्नुहोस्, त्यति बेलासम्म हेरेपछि सबै कुरा क्लियर हुन्छ, के आयो, कति बन्यो, कति आउटपुट आयो, कुन क्वालिटी भयो, त्यो अनुसारले। त्यही भएर काम गर्नलाई कुनै पनि चिजलाई एउटा समयभित्र आउटपुट देखिन्छ।
काम गर्नलाई पर्ख र हेरको रणनीति अपनाउने, वेट एन्ड सी हुन्छ भन्ने त्यो दर्शाउनु भएको छ जनतालाई।
सुशासन कायम गर्नलाई मान्छेका फाइल होइन, ठिक छ नि, फाइल खोलेर हेर्नेमा काम गर भन्नेमा छ ठिक छ, गल्ती गरेका थिए, फाइल थिए, ती सबै कुराहरू त गरे, जे कुरामा थियो के तपाईँलाई जसलाई समातेको थियो ती गलत थिएनन् भन्ने छ त आज पनि?
गृहमन्त्री बनेको एक दिनमै रातारात व्यक्तिहरूलाई पक्राउ गरेको होइन, समय घर्किन्छ भनेर
तपाईँ भन्नु न, अदालतले चाहिँ अहिले उनीहरूलाई उहाँहरू गलत हो भने होइन, उहाँहरूलाई जेलमा राखिराख्नु पर्दैन, घर बसेर नि यो कुरा हेर्न सकिन्छ भन्ने कुरा नै गरे हो।
अदालतले पुष्टि गरिदियो त गलत थियो भन्ने पूर्वाग्रह र प्रतिशोध चाहनुभयो।
अब त्यो त तपाईँहरूले भन्ने कुरा हो, तपाईँहरू मिडियाले यस्ता कुरा गर्नु भन्दाखेरि त त्यसो भने त हिजोका दिनमा त्यो उहाँहरूले गरेकालाई त्यो पूर्वाग्रह नभन्ने, उहाँहरूले नियमित रूपले गर्नुभयो भन्ने त्यो कुरा होइन। जुन कुराको फाइल देखिए त्यसमा कुरा उठाउनु, त्यसलाई चाहिँ समात्नु, जुन कानुन प्रक्रिया अनुसार थियो, अदालतको आफ्नै क्षेत्राधिकारभित्र, आफ्नो न्यायिक प्रणालीभित्र उहाँहरूले ठिक छ यतिको लागि यसरी गर्न सकिन्छ भन्ने जुन उहाँले देख्नुभयो, उहाँलाई पनि अब यो प्रजातन्त्रको ब्युटी नै यही हो, उहाँहरूले गरिसकेपछि त्यो कुरालाई हामीले मान्न नै पर्छ। त्यो भनेको उहाँहरू दोषी छैन भन्ने त करार त दिए होइन, उहाँहरूलाई चाहिँ तपाईँले अब अनुसन्धानको क्रममा अब जेलमै राखिराख्नुपर्छ भन्ने परेन, त्यो ठिक छ,
व्यक्ति पक्राउ गर्यो छुटिहाल्छन्। केपी ओलीदेखि रमेश लेखकदेखि दीपक खड्कादेखि व्यवसायीहरूदेखि अहिले लगानी मैत्री वातावरणै छैन, व्यवसायीहरू त्रसित छन्, सरकारले कति बेला पक्राउ गर्ने हो थाहा छैन, डिल कति बेला मिल्दैन थाहा छैन, बार्गेनिङ चल्छ,
ठिकै छ त, के भयो त, कानुन त होइन, तपाईँको बयान लिन्जेलसम्म राखे थिए, मैले त देख्दिनँ। हेर्नु, गलत काम गरेर हिजोको दिनमा नि गलत गरेका सबै चाहिँ डराएका हुन्। तपाईँले अब यस्तो क्या, व्यापारी डराछन् भने सबै व्यापारी डराएनन् नि, जो चाहिँ गलत काम गर्नमा इन्भल्भ थिए तिनीहरू डराएको अवस्था हो होइन। अब बोलाएर भइ नि त राखेको छ त, तपाईँ गलत हुनुहुन्न, गलत गर्नुभएको छैन, सही दिशामा हिँड्नु भएको छ, हिजो गर्नुभएको थियो भने सच्याउनुहोस् भन्ने हिसाबले उहाँहरूलाई उ गरेको छ। अब गलतै गरेर जाने हो भने सबै त्यहाँ गलतै काम गर्दै लिएर जाने हो भने भनेका काम नगर्ने, क्वालिटी मिट नगर्ने, घुस खुवाएर चाहिँ तपाईँको चाहिँ त्यहाँबाट उम्किने काम गरेका छन् भने त उनीहरू दण्डित त हुनु पर्यो नि त।
काम देखाउनु छ जबरजस्त रूपमा। एउटा दुर्गा प्रसाईलाई कतिचोटिसम्म पक्राउ गरिसक्नुभयो, अवस्था परिस्थिति
अब कतिपय जथाभावी भ्रम फैलाउने खालका अभिव्यक्ति दिनु पनि त राम्रो होइन नि त, होइन र? अस्ति तपाईँका सानतिना कुरामा समाजमा सबैले सुन्ने व्यक्तिबाट भ्रम फैलाइयो भन्ने त हुन्छ, उहाँबाट केही भनेका कुराहरू अस्पष्ट अपुष्ट भएको कारणले उहाँलाई अब त्यो सोधखोज पनि गर्न पाउने, कसैले कसैलाई जे पातै भनिदिएर अनि जे पातै भने एउटा समाजमा नै नकारात्मक वातावरण सिर्जना गरिदिने, कलहको वातावरण सिर्जना गरिदिने खालका अभिव्यक्तिले यदि तपाईँको सुशासन कायम गर्न त्यहाँ चाहिँ तपाईँको चाहिँ भनौँ न प्रशासनले चुस्त दुरुस्त रूपले काम गर्न गाह्रो हुन्छ र एउटा साम्प्रदायिक दङ्गाको अवस्था सिर्जना हुने खालका अभिव्यक्ति आउँछन् भने त्यसमा सरकारले चाहिँ बोल्दै गएर केही हुन्न भन्न मिल्छ त? किन सरकारै चाहिएन नि त्यसो भने त यो अटोनोमस आफै चलिहाल्छ भनेर जानु पर्यो। चाहिन्छ गलत अटोक्रेसी लाद्न खोजे होइन, गलत कुरा बिना प्रमाण नबोल्नुहोस् भने तपाईँले सत्य कुरा बोल्नुहोस्, तपाईँले मजाले बोल्नुहोस्, तपाईँ प्रमाणसहित बोल्नुहोस्, बोल्न
अटोक्रेसी लाद्न खोज्दै हुनुहुन्छ निरङ्कुश बाटोमा। हिजोका दिनमा मलाई बोल्न दे सरकार, आजको दिनमा बोल्नेको मुख थुन्दे सरकार।
होइन कोही भने होइन, कोही मैले त सुनेको छैन है, मैले न सरकारलाई बोल्न रोकेको देखेको छु।
गरिब जनताहरूको उठीबास लाउनु भयो, सुकुम्बासीहरूको भागाभाग, गरिबको चमेली बोल्दिन कोही छैन भनेर सरकारमा पुग्ने, गइसकेपछि गरिबलाई डन्डा हान्ने,
गलत कहाँ कहाँ सबै समाधान भएको देख्नु भएको छैन। अब स्लोली अब अब ठिक छ, कहाँ हानेको छ डन्डा भन्ने तपाईँले यसरी सुन्नु है, दुई दिन कुरालाई भने तपाईँको त्यहाँको देखिएका सबै त्यही आतङ्कित रहेछन् त।
गरिबको घरमा गएर डोजर चलाउने, डोजर आतङ्क।
होलान्, केही व्यक्तिहरूलाई समस्या पर्यो, तिनलाई पनि पर्यो, केही कुरा सरकारले नदेख्या होला, केही सरकारले नपुगे होला, तर सरकारले अहिले त गरिरहेको छ नि त।
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने नेपालीहरूलाई रुवाउने,
दिनदिनै तपाईँले अहिले पूर्जा बाँडेको देखिराख्नु भएन। मन्त्रीज्यूले अस्ति पनि कतिलाई यहाँ बाँडियो वहाँ बाँडियो भन्ने दिँदै हुनुहुन्छ, यो त सत्य हो नि त। एउटा मन्त्रीले आएर रोस्टमबाट बोलेको कुरामा त सत्यता छ भनेपछि यसको त कसैले गर्न नसकेका यसैमा सुन्नु भएन, 2.5 खर्ब जति पैसा चाहिँ यिनीहरूले यिनै सुकुम्बासीका नाममा खाएका, आज चाहिँ तपाईँको यसलाई व्यवस्थित गर्दा यिनलाई उम्ले होइन। हिजोदेखि गरेको भ्रष्टाचार त त्यही सुकुम्बासीमाथि नि कति राजनीति भएको थियो भन्ने त अस्ति प्रश्न उहाँले फिगरसहित कुरा गर्दै हुनुहुन्छ नि त। यी कुराले त हामीले मान्नु पर्यो नि त। 2.5 अर्ब उनीहरूले सुकुम्बासीका नाममा उनीहरूले खाँदै गर्दाखेरि आज चाहिँ यो समस्याको समाधान गरेर पूर्जा बाँड्दै गर्दाखेरि त्यो अनुहार र यो अनुहार हेरेर त जनताले त बुझ्छ नि त। तपाईँ हामी यहाँ जति नै तपाईँले मलाई उक्साएर डाक्टर रेग्मीले केही भनिहाल्लान् कि भन्ने खोज्दै भए पनि सत्य कुरा त सत्य हो नि त। हिजोको र आजको अनुहार देखिँदैछ। मैले भने मान्नुहोस्, सरकार बाटो सही छ, इन्टेन्सनहरू पनि गलत छैनन्। हाम्रो भनाइ कहिले काहीँ काम गर्दै जाँदा एउटा दुईवटा फेरि मैले मेरो सरकारकै डिफेन्स गर्दै गर्दाखेरि अथवा मेरो सरकार मन्त्रीहरूले गरिरहेका कामलाई भन्दा कुनै कुनै मन्त्रीहरूलाई धेरै कुराहरू थाहा नहुँदाखेरि उनका पछाडि जस्तो कुनै कुनै नियुक्तिहरूमा मैले देखेका, म अब अहिले त भन्दिनँ, कतिपय नियुक्तिमा साह्रै नै राम्रो अङ्क 25-25 नम्बर लिएर आएछ, साह्रै नै यो तपाईँको विपदहरूसँग हेर्नुपर्ने व्यक्तिको चयन गर्नु छ, देशभरिको अब्बल व्यक्ति चयन गर्नेमा सबभन्दा बढी नम्बर ल्याएका 3 जनालाई फालेर तल तल नम्बर भएका त्यस्तामा चाहिँ अब खेल्यो कसले, त्यसको संयोजक हुँदो रहेछ सचिव। सचिवले चाहिँ अब मन्त्रीज्यू यही ठिक आयो भन्दैछ, मन्त्रीहरूले नि सबै कुरा हेर्न नभ्याएको हुनसक्छ, पर्छ नि त।
ए दोष जति कर्मचारीलाई पनि लगाउने, अब
जसले तपाईँको सिलेक्सन बोर्डमा बस्छ उनीहरूले त्यसको जिम्मेवारी लिनुपर्छ।
ए नेतृत्व आफू गर्ने अनि कर्मचारीलाई दोष लगाउने
सुन्नु सुन्नु सुन्नु, दुईवटा कुरा तपाईँको कतिपय कुरा, that's why you need to understand कि यो कुनै पनि काम गर्दाखेरिमा तपाईँको युनिटसम्म काम गर्नलाई त कसैलाई त जिम्मेवारी त दिन्छ नि, अनि र त्यसको नि एउटा के हुन्छ पद्धतिभित्र यो व्यक्तिले चाहिँ यो सेलेक्सन कमिटीको चेयर गर्ने हो भनिसकेपछि अब त्यो व्यक्तिले चाहिँ दिएको ब्रिफिङमा हजुर यो थियो यो भयो भन्दाखेरि अब्बल नम्बर आएका मान्छेका नामै लुगाइदिने कामहरू भएको पनि मैले भेटेको छु। मैले अहिले त नाम त भन्दिनँ, तर यस्ता कामहरू पनि एक दुई त्यहाँ त्रुटि भइसकेपछि तर म लेखेर तपाईँको यो ठाउँमा यो गल्ती भएको छ सच्याउनुहोस् है, यो गलत छ, आज हामीले जान्नेलाई छान्ने भनेर ल्याएको देश हो, यो यहाँ जनतालाई भनेर आएको कुरा हो। आज आएर तपाईँले मेरिटोक्रेसीको चाहिँ धज्जी उडाउने काम तपाईँको तलबाट बसेर अरूले नगरून् भन्ने नि सचेत गरेको छु। मैले लेखेको छु यो पत्र, कुनै दिन भनौँला। अब आजै म यहीँ बसेर कुन पद के भनेर आज कसैलाई चाहिँ म यहाँ व्यक्तिगत रूपमा चाहिँ आक्षेप होइन, तर सम्बन्धित मन्त्रालय, प्रधानमन्त्री कार्यालय, पार्टी सभापतिलाई मैले यसका जानकारी गराइदिएको छु।
भनेपछि मेरिटोक्रेसीलाई लत्याउनु भयो, तपाईँ आफैले स्वीकार्नुभयो त।
होइन लत्याएको होइन, लत्याइन्छ कि भन्ने डरले सुधार्नेतिर गइयो। म कार्यकारी हुनु पऱ्यो नि त समूह।
अनि मेरिटोक्रेसीको मापदण्ड पनि त तपाईँहरूको गजबकै छ नि त। फेरि रास्वपा निकट हुनुपर्ने,
किन कसले भन्यो? कहीँ पनि छैन।
निलो क्रान्तिमा विश्वास गर्नुपर्ने,
कुनै पनि व्यक्ति पार्टीको सदस्यता लिएको व्यक्तिलाई हामीले अगाडि ल्याएकै छैनौँ अहिले।
सबै रास्वपाको पक्षमा भोट मागेकाहरूले धमाधम नियुक्ति पाइरहेछन्।
खोइ मैले त त्यस्तो देखाएन, जो एक प्रकारले मागिया छ, मान्छेले एप्लाई गरेका छन्, कति व्यक्तिहरूले एप्लाई नै गर्दैनन्।
1594 राजनीतिक नियुक्ति खारेज गर्नुभयो अनि आफ्ना मान्छेलाई लगेर भर्ती बनाउनु भयो,
बरु कतिपय सुन्नु सुन्नु दुई चारवटा कुरामा छ। मलाई एउटा चाहिँ विश्वविद्यालयको उसमा चाहिँ कतिपय राम्रा जुन भिसी हुन सक्ने अथवा रेक्टर हुने धेरै अब्बल मान्छेहरूले पनि एप्लाई गर्नु भएन। कारण के भयो भने उहाँहरूलाई पनि एउटा के भने म जिन्दगीभर म एज एन यो टिचिङ प्रोफेसनमा रहेँ, आज मेरा विद्यार्थीले म त तिनको गुरु थिएँ होइन, गुरु भएर आएको हुँ। आज म अब्बल मेरा इन्टरनेसनल पब्लिकेसन हेर्नुहोस्, मैले गरेका काम हेर्नुहोस्, मैले देशलाई पुर्याएको योगदान हेर्नुहोस् एउटा। तर मेरो परीक्षा लिने व्यक्ति मेरो विद्यार्थी बसेर म गुरुले परीक्षा दिन मिल्छ, बेटर म परीक्षै दिन्न भन्ने चाहिँ भेटिए होइन, त्यो त दिनु पर्यो नि।
दरखास्त हाल्नुपर्ने प्रोफेसरहरूले, अनि राजदूत बन्नलाई दरखास्त हाल्नुपर्ने, कस्ता कस्ता व्यक्तिहरू धाउँछन् अहिले।
त्यसो भने त फेरि आज दरखास्त अब हिजो टिकाबाट ए तपाईँ मेरो ज्वाइँ, तपाईँ मेरो छोरी भनेर टिको लगाइदिएका चाहिँ तपाईँलाई अब्बल देखिने, आज आवेदन हालेर त्यसमा सिलेक्सन गरेको नराम्रो त नदेख्नु ऋषिजी।
ए अहिले प्रधानमन्त्री निकट सल्लाहकारहरू अनि मन्त्रीहरूले को को मान्छे राखिरहेछन् हेर्नुहोस् न।
बरु कतै त्यस्ता भएका छन् भने जानकारी बरु आज तपाईँले जुन भन्नुभयो तपाईँले एउटा अनुसन्धान गर्नुहोस्, सुन्नुहोस्, तपाईँ एउटा अनुसन्धान के गरेर ल्याउनुहोस् भने को व्यक्ति कसका नातेदार परे पार्टीभित्रका भनेर ल्याउनुहोस्, त्यसको विरोध गर्न सबभन्दा पहिला संसदमा उभिएर म गर्छु।
राजनीतिक नियुक्तिहरूमा कतिसम्म बेइमानी गर्नु भएको छ क्या।
तर बरु मलाई अघि मैले भनेको चिन्ताको विषय के हो भने हामीले जुन परीक्षा प्रणाली बनाइरहेका छौँ त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ है, मार्कसिट यतातिर हुन्छ, लिडरसिप फरक हुन्छ है। फेरि लिडर is leader, यो कुनै पनि एउटा लिडर मान्छेले चाहिँ कति पढाएको छ भन्ने भन्दा नि त्यसले चाहिँ त्यो प्रशासन कसरी चलाउन सक्छ त्यो क्षमता फरक चिज हो है। त्यसैले कुनैको प्रशासकीय गुणहरू चाहिँको कुनै सर्टिफिकेट हुँदैन है, त्यो हिसाबले एउटा हेर्ने कुरा हो। तर ती अव्वल नम्बरभित्रका भएका मध्येबाट राम्रो प्रशासक खोज्न सक्यो भने अझ राम्रो हो होइन। कतिपय सुपर एकाडेमिसियन हुन्छ but they cannot run the institution because that is not their job, they don't have any of that kind of experience. त्यो एउटा पार्ट हो। तर यो दुइटै तपाईँसँग विद्या पनि हुने, तपाईँसँग प्रशासकीय गुण हुने र तपाईँले चाहिँ लिड गर्न पाउनु भनेको that is another thing होइन। त्यस्तो भएको कम्बिनेसनका मान्छेहरू पायो भने झन् राम्रो भएर जाला भन्ने कुरा हो। त्यसैले कतिपय कहीँ कहीँ नियुक्तिमा गतिला मान्छेले एप्लाई नगरेका भन्नेमा चाहिँ मेरो चिन्ता हो।
डाक्टर रेग्मी, डेलिभरीकै प्रसङ्गमा पनि अहिले हेर्नुहोस् न, विगतमा लाइन होइन, अब अनलाइन, तर अहिले ग्यासको लाइन हेर्नुहोस्, राजधानीको लाइन हेर्नुहोस्,
अब यो हिजो पनि कुरा आइरहेको थियो, यो डाइलग त सुन्दा सुन्दा राम्रै सुनियो होइन, के अरे लाइन र अनलाइनको कुरा होइन, एयरपोर्टको लाइन त तपाईँको उसबाट जानेमा एयरपोर्टमा लाइन लाम्दैन भने सबै प्लेनमा नयाँ लाइन लाम्न सकिन्न।
एयरपोर्टमा लाइन हेर्नुहोस्, सरकारी कार्यालयहरूमा गएर लाइन हेर्नुहोस्,
They have to go through a process, baggage check in हुन्छ, इनिसियल चेकिङ हुने भयो, ब्यागेज चेक इन हुने भयो, त्यो पछि गएर तपाईँको इमिग्रेसन लाइन हो। बट तपाईँले सोच्नुपर्ने के हो भने हाम्रा हिजो भएका 22वटा इमिग्रेसनका काउन्टर एराइभलका 22वटामा 5वटामा कर्मचारी बसेर अरू खाली हुन्छन् कि 22वटामै मान्छे हुन्छ? तपाईँ भोलि अमेरिका जाँदै हुनुहुन्छ नि, चेक गर्नु होला फेरि।
चुपचाप घन्टी छाप, सुकुम्बासी टाप, सिलिन्डर हाफ।
त्यस्तो त कुरै छैन होइन, राम्रो छ।
कस्तो गजब छ है रास्वपा राज।
अब कुनै उसमा चाहिँ अब के हिजोका दिनमा चाहिँ म तपाईँको हिजोका दिनमा त के को गलानी हुने, हिजोको दिनमा नपाएर यहाँ हिजोको दिनमा तपाईँले बिर्सिनु भयो फ्युललाई तपाईँ हामी कति दिन लाइन लायौँ, अब गाडीमै नभएर 4जना गाडी एउटै गाडीको एउटा साथीकोमा एक दिन फ्युल भरेर चलियो।
ग्लानी हुँदैन? तपाईँहरूले त अनलाइन सेवा प्रवाह गर्छौँ भन्नुभएको थियो क्या, खोइ त अनलाइन सेवा?
तर हामीले त सुरु गऱ्यौँ नि त, हिजोभन्दा धेरै अनलाइन सेवा देख्नु भएको छैन, अहिले धेरै ठाउँमा गएको छ।
प्रत्येक ठाउँमा लाइन,
कहाँ छ भने एक दुई ठाउँ एक दुई दिन तपाईँले कहीँ देख्नुभयो भने त्यसलाई नै उ नबनाउनुहोस् न। तर धेरै कुराहरू पासपोर्ट घर पुर्याउने काम पनि भएको हो, सरकारी अस्पतालमा सबै आउन् भन्ने हिसाबले हो।
अस्पतालमा लाइन।
हिजो प्राइभेटमा जान्थे, पैसा धेरै खर्च गर्थे, अहिले हामीले इन्सुरेन्सको जुन कुरा आयो त्यो इन्सुरेन्स चाहिँ अब सरकारी अस्पताललाई भन्ने हिसाबले त्यताबाट किन प्राइभेटले बढी फ्रड गर्यो भनेर बढी अब तपाईँले 3000 गरेको छ, जाने बित्तिकै 1 लाखै तपाईँको चेकअप गरेर बिल बनाइदिएपछि अनि किन त प्राइभेटबाट नगएको त यता लान कारण थियो नि। त्यो त सबै 3500 आएर नेपालमा के तपाईँको 96,500 रुपियाँ चाहिँ के त्यसै बाँड्या हो र त्यत्तिकै बाँड्न सकिन्छ एउटा व्यक्तिलाई भनेपछि त्यो हिसाबले त हामी पनि त गलत हौँ, जनता पनि गलत हो नि। टाउको दुखिया छ सिटामोल नखाएर सिटामोल खाने ठाउँमा गएर मेरो फुल बडी चेकअप गर भन्ने, जसले आफ्नो पैसाले गर्नु पऱ्यो भने जिन्दगी फुल बडी चेकअप गर्ने सपना पनि नहेर्ने, तर सरकारलाई 3500 दिएको छु भनेर अनि एकैचोटि चाहिँ 1 लाखको बिल उठाउने हेरेर चाहिँ हुने नहुने चेक गराउन पनि त भएन। अन्त ती त्यो प्रिस्क्रिप्सन लेख्ने डक्टर हेर्छ नि पैसा आम्ने भयो क्या, त्यो पनि त
ए डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीको भनाइमा तपाईँको पनि समर्थन छ?
हेर्नुहोस् मेरो त समर्थन छ। मैले त यो कुरालाई मेरो भनाइको समर्थन के हो भने अब
पिएचडी गर्ने पैसा हुनेहरूलाई त समर्थन गर्ने हो नि।
अनि त्यसो भने तपाईँको त सबैले ठुल्ठुला हस्पिटलहरू प्राइभेट हस्पिटलहरूले लुटे, सरकारीमा जाऊ, हामी सरकारी सेवालाई स्तर उन्नति गरौँ, सरकारी स्कुलको स्तर उन्नति गरौँ भन्ने गलत हो भने त्यसो भने लुटेर खाऊ भने छोड्नु पऱ्यो प्राइभेट सेक्टरलाई होइन। त्यो भने प्राइभेट सेक्टरको अगेन्स्ट गए होइन, प्राइभेट सेक्टर पनि एउटा बनाइएका नियमभित्र बस्न पर्यो।
जनताको ढाड सेक्ने नीति नलिनुहोस् न मान्यज्यू।
डाक्टरले लेख्ने बेलामा, प्रिस्क्रिप्सन लेख्ने बेलामा, चेकअप गर यो भन्ने बेलामा डाक्टरले के सोच्नु पर्यो भने म डक्टर हो, इथिकली आवश्यक भएको मात्र लेख्छु, म यो हस्पिटलको अनर हो, सेयर होल्डर हो, मैले यो लेख्छु भने उनले लेख्नु पनि भएन क्या।
अनि संसद चाहिँ संसद जसरी चलाउनु भएको छ अहिले,
संसद ठिकै छ त, सभामुख यस्तो जेन्टल सभामुख पाइएको छ, उहाँले राम्रोसँग सबैलाई सम्मान साथ अगाडि बढाउनु भएको छ, सबैलाई समय दिनुभएको छ, सबैको कुरा सुनिराख्नु भएको छ।
उहाँले रुलिङ गर्नु परेको छ, कालो चस्मा लाएर नआउनुहोस्, ड्रेस कोड अपनाउनुहोस्, संसदको लोगो लगाउनुहोस्, क्याम्पसमा विद्यार्थीलाई पढाए जसरी सभामुखले डिआईको भूमिका निर्वाह गरिरहनु परेको छ।
तपाईँलाई के भने नि तपाईँको अर्को कुरा छ नि त, आम्ने बित्तिकै भन्नु पर्यो नि त। अब तपाईँका त्यो हाम्रो पार्टीलाई मात्रै होइन नि त, प्रतिपक्षलाई नि उहाँको कुरो एउटा डेकोरम मेन्टेन गरौँ भन्नु गलत हो। संसद जसमा यो देशको भविष्य निर्धारण गर्ने कुराहरू हुँदैछ, त्यहाँ कानुन बन्दैछन्, त्यहाँ छलफल चल्दैछ, त्यो ठाउँमा बसेर अब पुरै त्यो त्यहाँको गरिमा नै खस्ने गरी मनपरी हिसाबले नआउनुहोस्, तपाईँहरू एउटा डेकोरम मेन्टेन गर्नुहोस् है भनेर भन्नु त्यो जतिको राम्रो। हिजोको दिनमा तपाईँ मैले देखेकै थिएँ टी सर्ट लाएर नि मान्यहरू गएर चाहिँ त्यहाँ बोल्ने राखेका हुनुहुन्थ्यो। आज तपाईँले कमसेकम एउटा डेकोरम मेन्टेन गरेर सबै राम्रोसँग होइन,
टी सर्टै पनि खोल्नु भएको थियो नि,
हामीले त खोलेको छैन नि त, अरूका कुरा हामीसँग किन सुनाउनुहुन्छ।
तपाईँकै पार्टीमा हुनुहुन्छ त सांसद।
अब यी कुराहरू मलाई त याद छैन, जुन तपाईँले कुनले खोल्नु भएको थियो मलाई याद भएन। त बरु अस्ति अस्ति कुर्ची फालाफाल चाहिँ बरु मेरै आँखा अगाडि भएको थियो, त्यसको सम्झना छ। डेकोरम त्यस्ता कुरामा आफ्नो म के हुँ त्यो डेकोरम मेन्टेन हुनुपर्छ भन्ने कुरा हो।
डाक्टर रेग्मी, पर्यटन क्षेत्रमा जसरी काम हुनुपर्थ्यो भएको छ अहिले? खडगराज पौडेल गणेश मन्त्रीज्यूको भूमिका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कसरी कार्य सम्पादन गरिरहेछ?
अब ठिक छ, पर्यटनमा सोध्नुभयो, यस्तो छ,
तपाईँको सन्तुष्टि, असन्तुष्टि, टिप्स ठ्याक्कै।
हाम्रो गणेश मान्यज्यूको पनि राम्रै, उहाँको अलिकति विद्या चाहिँ अलिकति साहित्य संस्कृति कलातिरको अलि बढी उहाँको विज्ञ हुनुहुँदो रहेछ। त्यही भएर उहाँहरूले गरेका कतिपय प्रज्ञा प्रतिष्ठानहरूलाई लिएर भोलिको दिनमा नेपाललाई वेलनेस टुरिज्म डेस्टिनेसन बनाउँछु भन्ने जुन उहाँले जुन एउटा सपना बोकेर एउटा प्रत्येक व्यक्ति अनुसारका ज्ञान अनुसारले उनले इन्भिजन गर्ने एउटा फरक तरिका हुन्छ। उहाँले पनि एउटा यो देशलाई चाहिँ पर्यटन क्षेत्रलाई एउटा नयाँ आयाम, नयाँ एउटा बाटो देखाउने चाहिँ कोसिस गर्नुभएको छ, जुन चाहिँ राम्रो हो। त्यो अनुसारले बजेट पनि एलोकेट गर्नुभएको छ। अब मेरो बुझाइमा अब योलाई चाहिँ अब यो बाटो देखाउनु गर्नुभन्दा पनि सबभन्दा ठुलो यसलाई इम्प्लिमेन्ट कसरी र यसलाई कसरी एचिभ गर्न सकिन्छ त्यो ठुलो कुरो छ। र अब दुई तिनवटा कुराहरू उहाँले पनि अब उहाँलाई पनि त्यो प्रेसर छ, पक्कै पनि गरिराख्नु भयो होला। अब प्लेन कसरी चलाउने अलि व्यापक छलफल चाहिँ चलाउन पर्यो होइन। जस्तो नेपालमा दुईवटा एयरपोर्ट सञ्चालन कसरी गर्ने एउटा हामीसँग च्यालेन्ज छ भने नेपालको अहिले चाहिँ दुईवटा एयरपोर्टमा कहाँबाट 10-15वटा प्लेन, अब नेपाल नेसनल एयरलाइन क्यारियर नआए यिनीहरूलाई अरू विदेशीले आएर प्लेन चलाएर गरिदिने भएन, प्लेन किन्न सक्ने नेपालसँग अहिले पैसा पनि छैन। त्यसैले हामीले कसरी हुन्छ 10वटा जति 10वटा 15वटा प्लेनहरू ल्याएर कसरी यो भैरवा पोखरा सञ्चालन गरौँ भन्नेतिर चाहिँ अलिकति बढी उहाँले ध्यान दिइदिने हो भने मलाई लाग्छ हुन्छ। तर उहाँले कतिपय उसमा चाहिँ त्यतातिर त्यति धेरै नभएर अरूतिर उहाँले अलि बढी फोकस भइरहेछ। तर मेरो चाहना अब हामीले यी सबै प्रोडक्टहरू डेभलप गर्दै गर्दा र पर्यटन क्षेत्रलाई माथि उचाल्ने सपना बुन्दै गर्दा र पर्यटनलाई एउटा नम्बर एक उद्योग बनाऊँ भन्ने जुन सपना बोक्दैछौँ त्यसमा सबभन्दा ठुलो आवश्यकता त लिङ्क कनेक्टिभिटी हो। कनेक्टिभिटीलाई हामीलाई चाहिन्छ प्लेन।
तपाईँ एनटिभीको सिओ हुँदाखेरि पनि निकै सङ्गत गर्नुभयो, सफल पर्वतारोही, विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईलाई कसरी सम्झिनुहुन्छ?
उहाँ मेरो भयङ्कर दोस्ती पनि थियो र मलाई आज पनि त्यही दिन सम्झना छ जुन दिन उहाँले चाहिँ विश्व कीर्तिमान कायम गरेर केटुमा विन्टर एक्सपेडिसन सफल गरेर उहाँ पुरै आरोहण टोलीसहित आउनुभएको थियो।
राम्रो दोस्ती पनि थियो,
एयरपोर्टमा स्वागत उहाँहरूलाई रातभरि एयरपोर्ट बस्न लाएर बिहान उहाँहरूलाई भनौँ न त्यहाँ फ्रेस भएर चाहिँ उहाँहरूलाई स्वागत गर्दै उहाँहरूलाई गाजा बाजाका साथ सहर परिक्रमा गराएर अन्तिममा प्रधानमन्त्री कार्यालयमा पुर्याएर बालुवाटारमा उहाँहरूको भव्य स्वागत गरिएको थियो, सम्मान गरिएको थियो। र त्यो बेलादेखि नै जहिले पनि मसँग भेट्दाखेरि साहसिक पर्यटनलाई कानुनहरू सहज गरिदिनुहोस् भन्नुहुन्थ्यो र विभाग र हामीले बसेर निम्सजीको भनाइमा मात्रै होइन, अब निम्स दाई भने अब उमेरले भाइ बहिनी हामी सबैको दाई होइन, निम्स दाई अब ब्रान्ड हो निम्स दाई होइन, त्यही भएर निम्स दाईले भनिसकेपछि हामीले धेरै नै कानुनहरू चाहिँ परिमार्जन गर्न नै काम गरेका थियौँ। आज उहाँको अब जुन पार्टनर हुनुहुन्छ मिङमा डेभिड पनि हामीसँग हुनुहुन्छ र मलाई लाग्छ उहाँ हुँदाखेरि यहाँ पनि अब जसले पनि उहाँलाई देख्ने बित्तिकै मलाई निम्स दाई झन् बढी याद आउनुहुने भयो क्या, किनभने यहीँ हुँदाखेरि त भेटिहालिन्छ भन्ने थियो। अब उहाँको यो दुःखद यो दुर्घटनाले गर्दाखेरि तर पनि जति बाँच्नुभयो उहाँ एउटा यस्तो व्यक्तिको रूपमा बाँच्नुभयो जसलाई संसारले मान्यो, इभन नमान्ने कोही छैन। म उहाँलाई अब यहीँबाट हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहेँ।
समय र समाजको लागि धन्यवाद।
हस्,
हस्, नमस्कार।
जनता जान्न चाहन्छ। Title sponsor
Extreme Energy Drink. Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
Sharda University, beyond boundaries.